परराष्ट्र मन्त्रालयले एनआरएनए आइसिसीको यही डिसेम्बर 15मा हुने निर्वाचनको जिम्मेवारी संरक्षक परिषदलाई दिन निर्देशन दिएको छ। निर्वाचन मिति तय भएको 3 दिनपछि सोमबार परराष्ट्रले संरक्षक परिषदलाई निर्वाचन सम्पन्न गर्न दिनु भन्दै 65% प्रतिनिधि छान्ने जिम्मा एनसीसीको नयाँ कार्य समितिलाई दिन एनआरएनए आइसिसीलाई निर्देशन दिएको हो। यस सन्दर्भमा हामीले एनआरएनए आइसिसीका अध्यक्ष कुमार पन्तसँग कुरा गरेका छौँ। अध्यक्षज्यू, परराष्ट्र मन्त्रालयले निर्वाचनको जिम्मा संरक्षक समितिलाई दिनु र 65% प्रतिनिधि छान्ने जिम्मा एनसीसीको नयाँ कार्य समितिलाई दिने भन्दै आइसिसीलाई निर्देशनसहितको पत्र पठाएको छ। यसलाई तपाईँले कसरी लिनुभएको छ?
वास्तवमा परराष्ट्रले जुन पत्र पठायो यसले एउटा कानुनी राजको उपहास गरेको छ, यसले कानुनी राज दिएको छ भन्ने अर्थमा हामीले बुझेका छौँ। हाम्रो विधानमै व्यवस्था नभएको कुरालाई आफूले चाहेको मान्छेलाई जिताउनको लागि परराष्ट्रले यो निर्देशन दिएको भन्ने अर्थमा हामीले बुझेका छौँ। यो गैर कानुनी छ, हाम्रो विधानभन्दा बाहिर छ, यो गैर आवासीय नेपालीहरूको हितको विरुद्धमा छ। हामी यसको प्रतिवाद गर्छौँ र परराष्ट्र मन्त्रालयले जुन पत्र पठाएको छ त्यसको विरुद्धमा हामी चाहिँ आवश्यक सबै लडाइँ लड्छौँ।
अब तपाईँहरू फेरि वार्तामा बस्नुहुन्छ कि कानुनी लडाइँका लागि अदालतसम्म पुग्ने सोच्नु भएको छ?
यस्तो खाले सरकारसँग यो परराष्ट्र मन्त्रालयसँग फेरि वार्तामा बस्नुको कुनै अर्थ छैन। पटक पटक हामीले वार्ता गरेका हौँ। वास्तवमा परराष्ट्र मन्त्रालय निरीह छ। परराष्ट्र मन्त्रीज्यूसँग गएर हामीले दुईचोटि कुराकानी गरेका हो। कुराकानी गर्दाखेरि उहाँले मन्त्रीले नै हामीलाई चाहिँ टेबलमा के भन्नु भने म लगायत हाम्रो पूर्व अध्यक्षहरू हामी सबैजना थियौँ। मलाई माथिबाट चाहिँ निर्देशन आउनु भएन, माथिबाट चाहिँ नै कन्ट्रोल हुनु भएन, त्यो तपाईँहरूले माथितिर पनि मिलाइदिनुहोस् भनेर परराष्ट्र मन्त्रीले आफै भन्नुभयो भने चाहिँ त्योभन्दा निरीहता के हुन्छ? त्यसैले यो वास्तवमा मैले अघि नै भने यसले एउटा जुन कानुनी राज हो त्यसलाई गिज्जिया छ र यो परराष्ट्र मन्त्रालयको यो गैर कानुनी पत्र, हाम्रो विधानभन्दा बाहिरको पत्र, अप्रजातान्त्रिक पत्र, हाम्रो विधानमा व्यवस्थै नभएको पत्रलाई मान्ने भन्ने सवालै उठ्दैन। यसको चाहिँ हामी कानुनी उपचारमा जान्छौँ र तोकेको समयमा निर्वाचन गराउने काममा गैर आवासीय नेपाली सङ्घ अगाडि बढ्छ। हामी अदालत पनि जान्छौँ र चाहिँ अब हामीले तोकेको समयमा निर्वाचन गर्नलाई रोक्ने तत्त्वहरूको हामी प्रतिवादमा जान्छौँ।
अब यो पत्रपछि चुनाव चाहिँ तपाईँले भनेकै मितिमा हुन्छ त?
हामी 15 तारिक नै गर्छौँ। निर्वाचन कमिटीले आज मात्रै पनि बिहानभरि मिटिङ बसिरहेको थियो। हामी वास्तवमा जब हामीले अक्टोबरमै चुनाव गर्ने भएर मिति सार्वजनिक गऱ्यौँ, डेलिगेट्सको लिस्टहरू फाइनल गर्ने क्रममा थियौँ। अब चुनाव हुने भयो भनेर परराष्ट्रले त्यति बेला पनि हामीलाई तपाईँहरू चुनाव नगर्नुहोस्, तपाईँका गतिविधिहरू रोक्नुहोस्, चुनाव सम्बन्धी कुनै पनि कामहरू, डेलिगेट सम्बन्धी कुनै पनि कामहरू नगर्नुहोस् भनेर हामीलाई चिठी पठायो। हामीले चाहिँ ल ठिकै छ, परराष्ट्र मन्त्रालय जस्तो संस्थासँग र राज्यसँग हामीले समन्वय गरेर अगाडि बढ्नुपर्छ, उहाँहरूसँग संवाद गरेर अगाडि बढ्नुपर्छ भनेर उहाँहरूको कुरालाई त्यति बेला मानेर हामीले रोक्यौँ। रोकिसके पछाडि चाहिँ हाम्रो कार्यकाल सकिसके पछाडि विधानले हामीलाई 6 महिना थप्न दिन्थ्यो र त्यो विधानअनुसार हामीले आफ्नो कार्यकाल थप्यौँ। थपेर अब फेरि पनि हामीले अब चुनावी कार्यक्रम तालिका त प्रकाशन गर्नुपर्छ हामीले भनेर निर्वाचन कमिटीसँग समन्वय गरेर निर्वाचन कमिटीलाई डेलिगेट्सको फाइनल लिस्ट पठाएर उहाँहरू आज मात्रै उहाँले चाहिँ फाइनल लिस्टलाई फाइनल गरेर पब्लिस गर्दै परराष्ट्रले थाहा पाइसकेपछि फेरि चाहिँ यो चुनाव रोक्नुहोस् भनेर चाहिँ आज अर्को निर्देशनात्मक चिठी पठाए। यो अप्रजातान्त्रिक छ, भर्सना योग्य छ, निन्दा गर्न लायक पत्र छ।
परराष्ट्रको पत्रले तपाईँलाई निर्वाचन गर्न नपाउने बनाइदिएको छ र यो जिम्मा संरक्षक परिषदलाई दिएको छ। यसमा यहाँले के भन्न चाहनुहुन्छ?
वास्तवमा अब त्यो हाम्रो कार्य समितिले, मेरो कार्य समितिले, मेरो नेतृत्वमा मैले बनाएको संरक्षण परिषद हो त्यो। मेरो अन्तर्गतको, मेरो अन्तर्राष्ट्रिय समन्वय परिषदको एउटा अङ्ग, अन्तर्गतको एउटा अङ्ग हो त्यो। त्यसमा चाहिँ के भनेको छ भने हाम्रो कार्य समिति, हाम्रो कार्यकाल चाहिँ अवैध हुने रे, त्यसपछि हाम्रो कार्यकालसँगै जोडिएको चाहिँ जुन त्यो संरक्षण परिषदको कार्यकाल चाहिँ कायम रहने, त्यस्तो पनि हुन्छ काहीँ? यो त कानुनको, म कानुनको विद्यार्थी त होइन, तर यो कानुन पढ्ने मान्छेले, कानुनको विद्यार्थीहरू परराष्ट्रको यो पत्र र हाम्रो विधान हेऱ्यो भने चाहिँ सबैजना हाँस्नुहुन्छ होला जस्तो लाग्छ मलाई। यो गैर संवैधानिक छ, अप्रजातान्त्रिक छ, गैर यो विधानभन्दा बाहिर छ भनेर म फेरि दोहोऱ्याउँछु।
65% प्रतिनिधि एनसीसीको नयाँ कार्य समितिलाई पठाउन दिनु भन्ने निर्देशन पनि दिएको छ नि पत्रले।
त्यो भनेको के हो? त्यो भनेको प्रश्न के हो भने कुनै अमुक मान्छेलाई जिताउन चाहन्छ परराष्ट्र मन्त्रालय। राज्य निष्पक्ष छैन, गैर आवासीय नेपालीहरूको हितको निम्ति छैन, गैर आवासीय नेपालीहरूसँग राज्य रहन चाहँदैन, सरकार रहन चाहँदैन। कुनै अमुक मान्छेलाई जिताउनको लागि विधानमा व्यवस्था नै नभएको कुरा ल्याएर हाम्रो विधानले एकातिर व्याख्या गरिरहेको छ, त्यो विधानभन्दा विपरीत कुरा गरेर चाहिँ राज्यले वास्तवमा हामीलाई अल्झाउन, गैर आवासीय नेपाली सङ्घलाई, गैर आवासीय नेपाली अभियानलाई तहस नहस बनाउन खोजेको छ भन्ने अर्थमा हामी बुझ्छौँ।
संरक्षण परिषदको काम चुनाव गराउने होइन, संरक्षण परिषदले चुनाव गराउँदैन। संरक्षण परिषदको व्यवस्था अर्कै प्रयोजनको लागि गरिएको हो, त्यसो भएको हुनाले संरक्षण परिषदले पनि चुनाव गराउँदैन। 65% नयाँ कार्य समितिले छान्ने भन्ने कुरा हाम्रो विधानमा छँदै छैन। त्यो हुँदै विधानमै नभएको कुरा चाहिँ ल्याएर परराष्ट्र मन्त्रालयले हामीसँग न्यु खोज्नुको कुनै अर्थ छैन। यो पत्र हाम्रो लागि मान्य छ।
तपाईँले केही दिन अघि निर्वाचनको मिति घोषणा गर्दा असन्तुष्ट पक्षसँग छलफल नै नगरेको र स्वयं कार्य समितिमा पनि निर्णय नगराई घोषणा गर्नुभयो भन्ने कुरा छ। यस्तो अपरिपक्व काम किन गर्नुभयो यहाँले?
होइन, एकदमै गलत कुरा हो यो। बाहिर जे कुरा आएको छ त्यो गलत कुरा हो। अन्तर्राष्ट्रिय समन्वय परिषदको सर्वसम्मत निर्णयले यो डेलिगेट्सहरू फाइनल गरेर पठाउनु, परराष्ट्र मन्त्रालयसँग चाहिँ कुराकानी गर्नु, पूर्व अध्यक्षहरूसँग कुराकानी गर्नु र यो निर्वाचनको कामलाई चाहिँ अगाडि बढाउनुहोस् भनेर परराष्ट्र के अरे हाम्रो अन्तर्राष्ट्रिय समन्वय परिषदले मलाई जिम्मा दिएको थियो र त्यो मलाई अन्तर्राष्ट्रिय समन्वय परिषदले दिएको जिम्मालाई मैले पुरा गरेको हो। मैले त्यसरी एक्लै हिँड्न खोजेको पनि होइन, विधानभन्दा बाहिर गएर हिँड्न खोजेको पनि होइन, अन्तर्राष्ट्रिय समन्वय परिषदले दिएको मेन्डेटभन्दा चाहिँ बाहिर हिँड्न खोजेको पनि म होइन।
परराष्ट्रमा उजुरी गर्ने 3 जनासँग छलफल गरी सहमतिमा पुग्नु भएको थियो त?
हो, एक्ज्याक्टली कुरै यहीँनिर छ। तीनजना जुन तपाईँले चाहिँ नै भन्नुभयो परराष्ट्रमा उजुरी गर्ने साथीहरू भनेर भन्नुभयो, त्यो साथीहरूसँग म संवादमै थिएँ र मैले डेलिगेट्स लिस्टको फाइनल गर्दै गर्दा त्यो उजुरी गर्ने साथीमध्ये एकजना त म सँगै हुनुहुन्थ्यो, उहाँसँगै नै बसेर यो डेलिगेट्सको लिस्ट यसरी यसरी म पठाउँदैछु, तपाईँहरूलाई मान्ने छ कि छैन भन्दा पनि उहाँले नै चाहिँ ल पठाउनुहोस्, यो ठिक छ, यो तपाईँले गर्नुभएको ठिक छ, अब चुनावमा जानुपर्छ यो लिस्टलाई भनेर भनिसकेपछि चुनावको कार्यतालिका मैले प्रकाशन गरेँ। हो, निर्वाचन त्यो जुन परराष्ट्र मन्त्रालयमा गएको साथीहरूमध्ये एकजना त यो मैले निर्णय गर्दै गर्दा, मैले डेलिगेट्सको लिस्ट फाइनल गर्दै गर्दा उहाँ हरेक समय मसँग सँगै हुनुहुन्थ्यो र उहाँसँग सँगै बसेर नै त्यो लिस्टलाई मैले फाइनल गरेको।
तपाईँले अमुक व्यक्ति भनिरहनु भएको छ, यसको अर्थ कुल आचार्यलाई जिताउन मन्त्रालय लागि परेको भन्न खोज्नु भएको हो?
होइन, अब परराष्ट्र मन्त्रालयको इन्टेन्सन सफा देखिँदैन, परराष्ट्र मन्त्रालयको इन्टेन्सन खराब देखिन्छ भनेर मैले अहिले भने, म अहिले त्यति नै भन्न चाहन्छु। कुनै व्यक्तिको नाम लिन भन्दा पनि अमुक मान्छेलाई जिताउन चाहन्छ परराष्ट्र मन्त्रालय, परराष्ट्र मन्त्रालय निश्चित स्वार्थ सिद्ध गर्न चाहन्छ भन्ने यसले देखिएको छ। र वास्तवमा परराष्ट्र मन्त्रालयले निभाउनु पर्ने जुन अभिभावकीय भूमिका हो, त्यो भूमिकाबाट च्युत भएको छ परराष्ट्र मन्त्रालय। र आज बडो विडम्बना हो यो गैर आवासीय नेपाली सङ्घको इतिहासमा, यत्रो लामो इतिहासमा चाहिँ गैर आवासीय नेपाली सङ्घलाई परराष्ट्र मन्त्रालयले पहिलोचोटि यस्तो नाङ्गो हस्तक्षेप गरेको छ। यसो हुनाले यो अभिभावकीय संस्था हो, निकाय हो भन्न पनि लाज मर्दो अवस्थाको चाहिँ परराष्ट्र मन्त्रालयले सिर्जना गरिदिएको छ।
तपाईँ सम्पूर्ण प्रवासी नेपालीहरूको नेता हुनुहुन्छ, अन्त्यमा टिभी सन्डेसँग के भन्न चाहनुहुन्छ?
यो वास्तवमा निश्चित मान्छेहरूको निश्चित स्वार्थ सिद्ध गर्नको निम्ति परराष्ट्र मन्त्रालयले प्रयोग भएको छ, परराष्ट्र मन्त्रालय प्रयोग भएको छ। त्यसको प्रतिवादमा उत्रँदै एकताबद्ध भएर निर्धारित समयमा नै निर्वाचन र महाधिवेशन सम्पन्न गर्न सघाउनको निम्ति, नेतृत्वलाई सघाउनको निम्ति म सम्पूर्ण गैर आवासीय नेपाली साथीहरूलाई आह्वान र अनुरोध गर्न चाहन्छु। यो बिचमा एउटा कालो बादल लागे पनि यो कालो बादल हट्नेछ। गैर आवासीय नेपाली अभियान फेरि एकताबद्ध हुनेछ र हाम्रो जुन सपना छ, नेपाल नै समृद्ध हुनुपर्छ, नेपाल नै धनी हुनुपर्छ, नेपालमा नै रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ र नेपालको भविष्य, सुन्दर भविष्य सुनिश्चित गर्नको निम्ति गैर आवासीय नेपालीहरू पनि लामबद्ध छन् भन्ने जुन हाम्रो उद्देश्य छ, त्यो उद्देश्यमा गैर आवासीय नेपाली सङ्घ प्रतिबद्ध भएर थप दृढताका साथ अगाडि बढ्नेछ।